हेलो अनि नमस्ते, welcome to my channel. र आज पनि मैले छुट्टै खालको भिडियो लिएर आएको छु। आज चाहिँ हामीहरू धानको बिउ राख्नको लागि जाँदैछौँ, धुले बिउको लागि। अनि मैले चाहिँ यहाँ मलखातो खनेर अलिकति मल चाहिँ बोरामा हालेर लैजानु पर्यो भनेर खन्दैछु।
अनि मैले चाहिँ भक्का भक मलखातो खन्न थालेँ। मलखातो खनेर बोरामा मल हालेँ। त्यस पछाडि नाम्लो लिन गएँ। नाम्लो लिइसकेपछि फेरि मैले बोरामा नाम्लो लगाएँ र यसरी बोक्न थालेँ। बोक्दा बोक्दै त अलिकति बोराको मल त मेरो घाँटीमै पोखियो। हेर्नुहोस् त, के भन्नु र।
अब हामीहरू जाँदैछौँ बिउ राख्नको लागि। बाउसो पनि लिएर जाँदैछु। हिजो चाहिँ मैले तपाईँहरूलाई हामीले उता घाँस काट्न जाँदाखेरिको देखाएको थिएँ। अनि तपाईँहरूले चाहिँ एकदमै धेरै मन पराउनु भएको थियो। तर फेरि आज चाहिँ मैले धानको बिउ राख्न जाँदै गर्दाखेरिको अपडेटहरू मैले दिइरहेको छु तपाईँहरूलाई। हाम्रो चाहिँ अब भिडियो बनाएर दिने मान्छे पनि कोही छैन। अनि म चाहिँ आफैले एउटै हातले अब भिडियो बनाउने अनि फेरि यता काम पनि गर्ने गर्दाखेरि तपाईँहरूलाई मैले आफ्नो अपडेट चाहिँ सबै कुराहरू देखाउन पाइरहेको छैन। भर्खरै मल खनेर अनि बोरामा हालेर लिएर हिँडेको छु। फेरि आज अलिकति हावाहुरी पनि लागिरहेको छ, पानी आउला जस्तो भएको छ। अब बिउ राख्न दिन्छ कि दिँदैन, म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त, हल्का हावा चलिरहेको छ अहिले। अनि हाम्रो त्यो खेतमा चाहिँ हिजो एकदमै धेरै माछा आएको रहेछ। अनि मलाई चाहिँ थाहा भएन। अब थाहा भएको भए त मैले माछा मार्न पनि जान्थेँ, तर हिजो थाहा भएन। अनि अरू अरू साथीहरूले चाहिँ मार्नु भएको रहेछ। फेरि म हिजोकै बाटो हुँदै जाँदैछु खेततर्फ।
यहाँ कर्कलोहरू रोपिएको रहेछ यो बारीमा। हेर्नुहोस् कति राम्रो कर्कलो। यो त लोकल कर्कलो हो नि, यसको त कर्कलो पकाएर खान एकदमै मिठो हुन्छ। यहाँ कुकुर पनि हाम्रो पछि पछि लागेर आइरहेछ। ओए ओए ओए, लहर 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 हेरेको अझ पुच्छर हल्लाउँदै हेरिरहेछ। हेर खुसी भएको, अझ गाली गर्छ भनेर हेर नदेखान आएको अझ। तँलाई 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 ल भागो।
अनि यस्तै छ अब हामी गाउँलेको जिन्दगी होइन। अब बाख्रा पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो, अब कुकुर पनि हुन्छ। यो कुकुर चाहिँ अरूकै कुकुर हो, कहाँदेखि आएर बसेको, तर एकदमै राम्रो छ कुकुर चाहिँ, एकदमै खुसी छ। अनि हामी ठ्याक्कै हिजोको खोलोतर्फ आउँदैछौँ। हिजोको खोलो हेर्नु त, हिजो अलिकति ठुलो थियो, आज अलि सुक्यो। हिजो चाहिँ पानी परेन, आज फेरि पानी पर्ला जस्तो भएको छ। आकाशमा निलो कालो अवस्था देखिरहेछ। आज चाहिँ अलिकति सानो छ, पानी सुकिरहेछ। म चाहिँ अब मलको बोरा बोकेर हिँडिराखेको छु। अब गाह्रो छ हामी किसानीलाई। अनि अब तपाईँहरूले माया गर्नुभयो भने हामीलाई पनि अलिकति सपोर्ट हुन्छ। उकाली र ओह्राली गर्दै भिडियो बनाउँदै भारी बोक्दै हिँडिराखेको छु म चाहिँ। अब के गर्नु, गाह्रो छ। अब उतापट्टिमा बाख्रा पनि चराइराख्नु भएको छ भने यतापट्टि अब पानी आउला जस्तो पनि भएछ। एकछिनमा मैले मल पनि बिसाउँछु। यो माथिपट्टि पहिला हामीले देखाएको घरभन्दा अलिकति माथिपट्टि चाहिँ हामीले बिउ राख्ने हो। यो हामीले पहिलाचोटि राखेको बिउ अलिकति हरियो हरियो भइसक्यो रहेछ, मजाले उम्रिएको छ। म अब जाँदैछु। अर्को आज चाहिँ अर्को माथि माथि गह्रोमा राख्ने हो। हिँड्न पनि गाह्रो छ कि, यस्तो साँघुरो डिल छ, डिल डिलै हिँड्नु पर्यो। ए आज यही गह्रोमा राख्ने हो, यही गह्रोमा बिउ राख्ने हो। अब म चाहिँ यो भारी बिसाउँछु। यो बोरा पनि मैले फालेँ। यो हाम्रो बाउसो। अनि हाम्रो यो बाँसघारी चाहिँ यो बिजुलीवालाहरूले काटिदिएछन्। अनि यहाँ अब टौवामा राख्नको लागि यो बाँसहरू काम लाग्छ भनेर टौवाको लागि रेडी बनाइयो।
यो बाँस चाहिँ पुरै काटिदिएछन् कि बिजुलीवालाहरूले। अब हामी फाइनल्ली साथीहरू अब यो गोरोमा चाहिँ खनेर बिउ राख्दैछौँ,
म अस्ति त्यहाँ ट्र्याक्टरले जोताउँदा यहाँ जोता भयो नि है।
धुले बिउ। खै अब त्यहाँ त के के हो कसो हो त्यो त मलाई पनि थाहा छैन। अब हामी चाहिँ खन्नतिर लाग्यो बिउ राख्नको लागि। अनि हाम्रो त्यो माछा पाइने ठाउँ भनेको चाहिँ यतापट्टि हो कि। हिजो एकदमै धेरै माछा आएको रहेछ यहाँनिर। त्यहाँ पानी नै पानी छ नि यो गहिरोपट्टि। अस्ति ठुलो पानी आउँदाखेरि यहाँ चाहिँ माछा आएको रहेछ। भर्खरै बकुल्ला पनि उडेर गयो। वाह, यो खोल्सोमा चाहिँ एकदमै धेरै यो बुदुना माछाहरू आउँछ के। अनि हिजो दिउँसो अथवा बिहानतिर अस्ति पानी आयो। अनि हिजो बिहान चाहिँ यहाँ बुदुना माछाहरू एकदमै टनाटन थियो अरे। 5 किलो जति मारौँ भन्ने कुरा गरेका थिए गाउँका केटाहरूले। तर म चाहिँ आउन पाइनँ, मलाई थाहा पनि भएन, मैले त माछा मार्न पनि पाइनँ। अब हामीहरू चाहिँ बिउ छर्नको लागि छिटो छिटो खन्छौँ यहाँको। अनि यता चाहिँ दिदीले यो ढलाको सबै बाँसहरू चाहिँ सम्हाल्दै हुनुहुन्छ अहिले। ए बाख्रा भैँसीले यहाँ घाँस खान नपाए बेला यो खान पाउने भने टन्नै खान्छ नि। अब चाहिँ म खन्न सुरु गरेँ।
अलि माथि हिँड,
यहाँबाट यहाँ ल यहीँबाट अब खन्दै जाऊँ।
होइन अलि माथि हिँड। दुईटा दुईटा ड्याङ बनाउनु ल। मुसा लाउँछ है भनेर।
मैले भर्खरै यति चाहिँ खनिसकेँ। अझै यसको हामीले दुई ड्याङ बनाउने हो। अझै यो पुरै त्यो ढुङ्गासम्म खन्ने, त्यहाँपछि यो सकिएपछि फेरि यहाँबाट यताको ढुङ्गासम्म दुईवटा खन्ने हो। यहाँ पुरै यो डाङ्ग्रेहरू पुरै किरा खानको लागि आएका छन्। ल हेर्नु, यस्तो मजाले उडिरहेछन्। अनि आज यो अब भर्खरै हावा र हुरी पानी आउला जस्तो गरिराखेको छ। अब के के हुन्छ आजको दिनमा म तपाईँहरूलाई सम्पूर्ण डिटेल्सहरू दिँदै गर्छु। अहिले म यहाँ खन्दैछु। अब खनिसकेपछि हामी के के यति खनिसकेपछि अब मल पाच्ने बेला भएको छ। अब यसलाई सर्लक्क मल पाचेपछि फेरि खन्नुपर्छ। एकचोटि खनेर फेरि मल पाचेर फेरि खनेर यसलाई धुलो बनाएर अनि यसको ड्याङ बनाएर पुरै कुला काटेर अनि त्यस पछाडि माथिबाट धानकै बिउ छरेर अनि माटोले चाहिँ छोपिन्छ। भर्खरै मात्र हामीले चाहिँ यहाँ खनखान गरेर अनि ड्याङ बनाउन सुरु गरियो। हामीले चाहिँ दुई ड्याङ बनाउने भनेको हेर्दा हेर्दै चार ड्याङ चाहिँ भयो। ल हेर्नुहोस्, उतापट्टि एउटा, यता दुईवटा, त्यता तिनवटा, यता चारवटा ड्याङ चाहिँ बन्यो। अनि गोडाङ र गुडुङ गरिरहेछ, यता कालो बादल निस्किरहेछ, हावा पनि चलिरहेछ। आज चाहिँ पानीले सताउँछ कि भन्ने लागिरहेको थियो, तर अहिलेसम्म जे होस् पानी परेको छैन। यस्तै हो काम गर्दै जाँदाखेरि। अब बर्खाको बेला छ, असार चलिरहेछ, अहिले चाहिँ जेठ नै हो। तर अब चाहिँ आज कति जेठको लगभग 27 गते कि 28 गते होइन आज। अनि अब असार पनि लगभग आइसक्यो, अब रोपाइँ पनि सुरु हुँदैछ। अब कतिको चाहिँ हिले बिउ राख्नेहरूको बिउ पनि ठुलो भएर पनि रोपाइँ गरिसक्नु भएको छैन, हामीले चाहिँ बल्ल बिउ राखिँदैछ। अब यसको लगभग 22-23 दिन पछाडि हामीले यो रोपिन्छ। 22-23 दिनमा रेडी हुन्छ अनि रोपिन्छ।